दाजु र मेरो यात्रा जारी नै छ। दाजु, यहाँ नेपाल आउनुभएको कति भयो?
म आएको चाहिँ अप्रेल फर्स्टमा वार्ड हिँडेको, 3 तारिक यहाँ आइपुगेको हो।
हजुर हजुर।
अनि अब
लगभग अब अप्रेल 3 तारिक भनिसकेपछि त महिना दिन भयो।
महिना दिन जस्तो हो। भयो, भइसक्यो।
यो बेला चाहिँ कसलाई धेरै सम्झिन चाहनुहुन्छ?
मेरो परिवारलाई, मेरो छोरो छोरी, दुईवटा छोरी छन्, बुढी बुढो, छोरोको नाम पल्लव, छोरी एउटी छोरी प्रियांशा, एउटी प्रियांशु, श्रीमती मेरो
हजुर हजुर हजुर। छोरोको नाम? ए, सबैभन्दा बढी मिस गर्ने भनेको नि परिवारलाई नि दाजु।
परिवार मिस गरेर परिवार हो।
मैले पनि लगभग
कहिले भेटौँ जस्तो भइरहेको छ मलाई अब होइन, तर अब के गर्नु त, परिस्थितिले गर्दाखेरि अब कोहीले टिकट क्यान्सल भन्छ।
हजुर हजुर, नानीहरू सम्झेर। आज त कमसे कम पुगिसक्ने बेला हो।
आज पुग्ने हो, आज पुग्ने हो, आज यतिखेर पुग्ने थियो, तर के गर्नु अब परिस्थिति त्यस्तै भयो होइन।
हजुर हजुर।
अब परिस्थिति जाँदैन, थाहा भएन,
हजुर हजुर। यतिखेर चाहिँ लगभग हामी युएस एम्बेसीको छेउछाउै छौँ।
पुग्ने थियौँ,
त्यही त दाजु, म पनि लगभग परिवारदेखि टाढा भएको निकै दिन भइसक्यो।
भइसक्यो। तर मलाई एउटा खुसीको कुरो के छ भन्दाखेरि, म उहाँ बहिनीले कति हत्या गरेर बस्नु भन्दा पनि बस्न नपाउँदाखेरि, तर यहाँ आएर सँगै बस्नु पाउँदा मलाई त्यो खुसी छ फेरि एउटा साह्रै खुसी।
सबैभन्दा बढी के? हजुर। ए, हजुर हजुर हजुर। Good morning sir.
यस्तै फेरि फेरि भेट्न पाइयो,
हजुर। ए हो, हामीले त यहाँ भ्लग बनाउँदै हिँड्दैछौँ त सर। ए, डिलिट गर्छु म अहिले। यस्तै छ, हामी लगभग यहाँदेखि हामी परतिरको हाम्रो यात्रा छ होइन। धेरै म पनि फ्यामिलीलाई मिस गर्छु, तपाईँले पनि फ्यामिलीलाई।
मिस गरेर त्यो।
तपाईँ कुन स्टेटबाट हुँदैछ?
म चाहिँ ओहायोको कोलम्बसबाट
ओहायोको कोलम्बस।
हो।
त्यहाँ नजिकैको छिमेकीहरू को कोलाई मिस गर्नु?
धेरै छन्, धेरै मेरै काका बडाहरू धेरै छन्, फ्यामिलीहरू आफ्नो यहीँ सँगै लिएर आएको छु काकालाई होइन।
ए, एकजना काका त यतै आउनुभएको छ। हजुर।
एकजना काका आउनुभएको छ, अरू अब काका छिमेकीहरू धेरै छन्, नेपाली नै छन्। अब धेरै जम्मैलाई मिस गरेको छु भनौँ न।
ए,
अब उनीहरूले कति मलाई कति हामीहरूलाई कल गर्छन्, के भएर टिकट त्यस्तो भयो भन्छन्, के भन्छन्, उनीहरूलाई पनि टेन्सन छ होइन।
हजुर। तपाईँको लागि त लगभग हामी एयरपोर्टमा लगभग 1 बजीसम्म बसेको भने।
साह्रै कष्ट गरेको हो, त्यसलाई म एकदम प्राथमिकता दिन्छु होइन। हाम्रो लागि
तर दाजु ठ्याक्क त्यो टिकटको समय कति थियो? 3:50।
टिकटको समय 3:50 थियो, अर्ली डिपार्चर 2 घन्टा अगाडि अर्ली डिपार्चर हुने रहेछ, तर त्यो मलाई मेसेज आएन, थाहा भएन होइन।
हामी त्योभन्दा अगाडि। हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब छुट्यो, प्लेन छुट्यो, त्यसले गर्दा दुई पटक छुट्यो यो प्लेन होइन।
हजुर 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 हजुर
अब भोलि चाहिँ 100% स्योर छ जान्छु भन्ने छ होइन। भोलि होइन, अब आजको राति बिहानको राति भनौँ न,
हजुर हजुर। बिहानको राति छैन छैन, बिहानको राति।
बिहानको राति चाहिन्छ पक्कै पनि।
ए, अब 2:30कै होला।
साढे दुई, 2:50को छ, 2:50को त्यो
यहाँ कस्तो खाते कुत्ताहरू बसेको छ भने जसले चाहिँ यहाँ भिडियो गर्नु पाउँदैन भनेर पुरा सिटी फुकिरहेछ। यो लगभग यो भनेको सामान्य तिन मान्छेलाई मात्र लागु होला यो कानुन भनेको होइन भने दाजु हाम्रै भुटानी शरणार्थीको नाममा नेपालीहरूले कतिजना उडाइसकेको छ त विदेश, हो कि होइन भन त?
ए कतिजना छन्।
अनि हामीलाई लाग्छ यस्तोको
पहिले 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 हामीलाई नै नराम्रो नजरले हेर्थ्यो भने अहिले हाम्रै साथीभाइहरूले छोरी चेलीले पनि यहाँका अब भनौँ बासिन्दा बिहे गरेर गएका छन्।
यहाँको बासिन्दा बिहे गरेर गएको छ।
अब हाम्रै भाइ अब भाइबन्धुहरूले पनि यहाँका चेलीबेटीलाई बिहे गरेर गएका छन्।
दाजु तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिले जसरी हामीलाई यहाँ भिडियो गर्न पाइँदैन? अब
यो भनेको अझै पनि अत्याचारै जस्तो लाग्छ, किनभने अहिले यहाँ भनेको अहिले एउटा युट्युबरले यहाँनिर गर्नु भने त्यसलाई कसैले केही गर्नु थिएन, अलिक ठुलो अलिक
अत्याचारै हो नि दाजु। हजुर। मसँग बकाइदा कागजपत्र छैन, त्यही भएर अलिकति डाउनै हुनुपर्ने अवस्था छ।
अलिक अप्ठ्यारो छ। अब ठाउँ पनि अलिकति त्यस्तै ठाउँमा बसेकोले गर्दाखेरि डराउनै पर्ने हुन्छ।
हजुर हजुर हजुर।
तर यहाँ डराएर मात्रै पनि काम रहन्छ भन्ने कुरो चाहिँ भर्खर भर्खर थाहा पाइयो।
हो, एकदमै। तपाईँहरू त अब बकाइदासँगले बोल्न सक्नुहुन्छ किनकि तपाईँहरू भनेको त युएस सिटिजन होइन, हामी भनेको त त्यही त स्टिल।
हामी त यो सिटिजन, हामी त घुम्न आएको, हामीले त बकाइदा पैसा तिरेको छ होइन।
हजुर हजुर
यहाँनिर बकाइदा एक महिनाको पैसा तिरेको हुन्छ हामीले,
हजुर हजुर। यस्तै छ साथीहरू।
किनभने अब भिसा तिर्नु भनेको नेपाल छिर्नु हो।
हो।
नेपाललाई हामीहरूले $50 तिरेको हुन्छ, डलर तिरेको हुन्छ। $50 भनेको लगभग 6500 महिनाको तिरेको हुन्छ। त्यो भनेको अब गभर्मेन्टमा जान्छ कि कसले खान्छ त्यो थाहा छैन,
हजुर हजुर। यहाँ त गभर्मेन्टलाई जान्छ भन्दा पनि यो खावा कति छ।
कसले खान्छ थाहा छैन।
म त स्टिल अझै पनि भन्छु,
अनि अब त्यसले गर्दाखेरि
यो सुधार्नको लागि चाहिँ अहिलेको पर्यटन मन्त्री सुदन किराँती छ होइन,
सुदन किराँती पर्यटन मन्त्रीले सुधार्नु पर्ने हो, तर उहाँले पनि के गर्नुभयो भन्नु भए
सुधार्नु पर्ने हो। पशुपतिको सफा गर्नेतिर मात्र लाग्नुभयो, अर्कोतिर मात्र
त्यता कता अर्कैतिर लाग्नुभयो। पर्यटन मन्त्री अरे हामी आएको गएको थाहा छैन उसलाई, आउन चाहिँ आइयो, जाने बेलामा छैन प्लेन।
थाहा छैन, थाहा छैन। त्यहाँभित्र कति साह्रो भ्रष्टाचार हुन्छ भन्ने उसलाई त्यो पनि।
पर्यटन भनेको बाहिरको मान्छे आउने जाने हो नि त, तर हामी बाहिरको मान्छे आयौँ, आउन चाहिँ आयौँ, जाने बेला छैन।
हजुर हजुर।
अब 4 दिन भयो हामी जानुपर्ने होइन,
यहाँ लगभग लगभग हामी मन्दिरको आसपास यस्तो ठाउँमा आउँदैछ। दाजु र मेरो मर्निङ वाक होइन।
मर्निङ वाकमा हिँडेको हामी। अब जे होस् एउटा कुरो के बालेनले यहाँनिर राम्रै काम पनि गर्दै गरेको देखिन्छ, अब फोहोर मैलालाई सुधार गरेको देखिन्छ होइन।
बालेन। हजुर हजुर। यो बालेन जस्तो, हर्क साम्पाङ जस्तो, रवि लामिछाने, स्वर्णिम वाग्ले जस्तो मान्छेहरू एकदमै यो देशमा चाहिएको छ होइन।
रवि लामिछाने यस्ता चाहिँ नेता आउनुपर्ने, स्वर्णिम वाग्ले आउनुपर्ने हो देशमा चाहिएको छ। तर अब आएका पनि छन्, तर उनीहरू काम गर्न पाउँदैनन्। जब राम्रो काम गर्ने मान्छेलाई काम गर्न दिँदैनन्।
पाउँदैन पाउँदैन। हेर्नुहोस् है साथीहरू, यहाँ कसरी चाहिँ फोहोर मैला थुप्रिरहेछ र ओसारिरहेछ यहाँ तिब्बत सबै। अब लगभग लगभग केही अनुहारले त गर्दैन गर्दैन।
हामी त
यहाँ जब स्वतन्त्र आयो अनि मात्र राम्रो काम हुन थालेको नि त होइन।
कतिजना अनि हुन्छ कि भन्ने आश
आस।
मात्रै छ। त्यो पनि अब देखिने देखे अब बाटो देखाइहालेको छैन, बा गर्छ कि भन्ने आश हुन्छ।
हजुर हजुर। आस आस आस।
अब हामीलाई
दाजु अब त्यही त, अब तपाईँले बहिनी भन्नुहुन्छ, मेरो त श्रीमती। कान्छीको लागि के छ खबर? यसो।
कान्छीलाई के भन्छु भने हामी चाहिँ अब बिहान जुरुक्क उठ्यौँ, बिहान बिहानै अलि अब निन्द्राले छोडो र यसो मर्निङ वाकमा हिँडेको।
हजुर हजुर हजुर।
अब यहाँ हामी भरिसकेपछि चियाको खोजीमा छौँ।
उहाँ पर्खेर पाउनु।
होटेलमा मान्छे उठेको छैन, बाटामा हुँदो रहेछ यहाँ चिया, अनि बाटामा चियाको खोजीमा चिया खोज्दै यसरी हिँड्छौँ होइन।
हजुर हजुर।
अब भेटे खाउँला, नभेटे फेरि फर्केर अघि कहाँबाट आएको त्यहीँ जाउँला,
हुन्छ दाजुहरू पनि भोलितिर तपाईँहरू जाँदै हुनुहुन्छ होइन। सब
सम्झौँला उहाँ गएर यसरी घुमेको तिनीहरू होइन।
तपाईँहरूको लागि चाहिँ have a safe flight भन्न चाहन्छु। राम्रोसँगले जानुहोस्।
धन्यवाद, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी हाम्रो लगभग लगभग एक राउन्ड घुमिसक्न।
आफ्नो वासस्थानमा फेरि फर्केर आइपुगेको छौँ।
हजुर हजुर। भोलिको दिनमा फेरि पनि आउनु होला सबै परिवार। अब आउँदाखेरि मम्मी ल्याउनु भयो होइन, काका ल्याउनु भयो, काकी ल्याउनु भयो। अब आउँदा चाहिँ भाउजू लिएर आउनुहोस् है, नानीहरू लिएर आउनुहोस्।
भाउजू नानीहरूलाई लिएर आउने भरिसके चाहिँ अब आश अब प्रयास गर्छु।
प्रयास गर्नु ल।
अब के नानी सानै छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ।
ए हजुर हजुर
अब नानी बढेपछि सजिलै हुन्छ ल्याउन।
हजुर हजुर। हस्, तपाईँहरूलाई हाम्रो छोटो मर्निङ वाकको हाम्रो बुद्ध बानिया दाजुसँगको ट्रिप देखाएँ। अब अर्को ट्रिप देखाउँछु है तपाईँहरूलाई। हाम्रो बुद्ध दाजु जाँदै हुनुहुन्छ। ल दाजु, सेफ जर्नी है, सेफ जर्नी दाजु। हात मिलाऊ दाजुसँग। राम सर।
प्रगति गर्नु है भाइ, ल
हजुर सर। हाम्रो बुद्ध दाजु साथसाथै राम सर, साथसाथै बानिया परिवार अनि हाम्रो निशित भाइ सब तपाईँहरूलाई एकदमै अबको यात्रा सफल रहोस् है तपाईँहरूको।
धन्यवाद।
ल बुद्ध दाजु, सेफ जर्नी है दाजु।
ल ल राम्रोसँग बस्नु।
मम्मी राम्रोसँगले जानुहोस्। भाइले चाहिँ राम्रो गीत गाउनु पर्यो है।
ल बुद्ध दाजु, ल मम्मी, हस् हुन्छ ल।